अब हामीले के हेरौँ भन्दाखेरि कम्पाउन्ड एपिथेलियम। कम्पाउन्ड भन्ने बित्तिकै के हुन्छ हाम्रो मल्टिपल लेयर हुन्छ भनेर बुझ्नु पर्यो। सिम्पलमा सिङ्गल लेयर हुन्छ, यसमा के हुन्छ हाम्रो मल्टिपल लेयर। अब यसमा नि के हुन्छ भन्दाखेरि यो पनि हाम्रो के हुन्छ दुई उसमा डिभिजन हुन्छ यसको। एउटा त के हुन्छ भने स्ट्राटिफाइड एपिथेलियम हुन्छ, अर्को के हुन्छ ट्रान्जिसनल एपिथेलियम। अब जुन यो हाम्रो स्ट्राटिफाइड छ त्यसको नि के छ भन्दाखेरि फर्दर यसको डिभिजन छ। यसको फर्स्ट नम्बर के आउँछ भन्दाखेरि स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। त्यस्तै गरी सिम्पलको जस्तै सिम्पलमा नि हाम्रो सिम्पल स्क्वामस थियो, सिम्पल कोलुमनर थियो, सिम्पल क्युबोइडल थियो। त्यस्तै गरी यहाँ के हुन्छ stratified cuboidal, stratified columnar epithelium. यहाँसम्म ठिक छ। अझै भन्ने हो भने यसमा अझै फर्दर के हुन्छ भन्दाखेरि यो स्ट्राटिफाइड स्क्वामस एपिथेलियम पनि फर्दर डिभिजन दुईटामा हुन्छ। एउटा भनेको चाहिँ केराटिनाइज्ड, अर्को के हुन्छ नन केराटिनाइज्ड, र ट्रान्जिसनलको सब टाइप छैन। अब हामीले के गर्छौँ भन्दाखेरि यसकै एक एक गरेर पढ्छौँ। फर्स्टमा के हेरौँ भन्दाखेरि स्ट्राटिफाइड स्क्वामस एपिथेलियम हेरौँ। फर्स्टमा के बुझ्नु पर्यो भने चाहिँ स्ट्राटिफिकेसन, स्ट्राटिफाइडको कुरा बुझ्नु पर्यो। स्ट्राटिफाइड भनेपछि चाहिँ के हुन्छ अरे हाम्रो मल्टिपल लेयरको सेल हुन्छ, ठिक छ। अब यो मल्टिपल लेयर हुन्छ भने सबै सेल के बेसमेन्ट मेम्ब्रेनमा रेस्ट गरेर हुन्छ त? पक्कै पनि हुँदैन। भनेपछि यसको तलपट्टिको लेयर मात्रै के हुन्छ, that is resting upon the के बेसमेन्ट मेम्ब्रेन। हाम्रो बेसल लेयरको सेल चाहिँ के हुन्छ बेसमेन्ट मेम्ब्रेनमा गएर रेस्ट गरेर हुन्छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि जहिले पनि हाम्रो तलपट्टिको जुन बेसल लेयर हुन्छ it is either cuboidal अथवा के हुन्छ कोलुमनर हुन्छ। जुन हाम्रो यो बेसल लेयर छ त्यो नै हाम्रो फेरि के हुन्छ जर्मिनल पनि हुन्छ। भन्नुको अर्थ के भन्दाखेरि नि जुन हाम्रो तल्लोपट्टिको जुन यो तल्लोपट्टिको लेयर छ नि यो वाला, यसले नै के गर्छ भन्दाखेरि माथि माथिको सेलहरूलाई फर्मेसन गर्छ क्या। यो पहिला सुरुमा हाम्रो क्युबोइडल भयो अथवा कोलुमनर भयो, अनि त्यहाँबाट फर्मेसन हुँदै हुँदै गएर माथि माथि गएर के हुन्छ यसको म्याचुरेसन हुन्छ क्या, होइन? डिभिजनको कारणले, माइटोटिक डिभिजनको कारणले गर्दाखेरि हुन्छ। भनेपछि हाम्रो जुन ओरिजिन हुन्छ हाम्रो कहाँबाट आउँछ सबै जर्मिनल लेयरबाट आउँछ, जुन चाहिँ हाम्रो के हुन्छ बेसल लेयर हुन्छ, that is either cuboidal or के हुन्छ कोलुमनर, आइदर क्युबोइडल अथवा के हुन्छ कोलुमनर हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यहाँसम्म ठिक छ। अनि अब यसको हामीले स्ट्राटिफाइड स्क्वामस भने मैले, अनि त्यसपछि स्ट्राटिफाइड कोलुमनर, स्ट्राटिफाइड क्युबोइडल भने यसको नाम चाहिँ कसरी हुन्छ त, होइन? स्क्वामस किन भन्ने त, सबैमा त मल्टिपल लेयरै हुन्छ, क्युबोइडल किन भन्ने र कोलुमनर किन भन्ने त भन्दाखेरि नि सबभन्दा टपमा जुन लेयर हुन्छ त्यसकै आधारमा हामीले के गर्छौँ यसको नेमिङ गर्छौँ क्या। जस्तै यसमा हाम्रो के हुन्छ फ्ल्याट टाइपको सेल यसरी आयो, फ्ल्याट टाइपको सेल आयो भने यसलाई के भन्नु पर्यो स्ट्राटिफाइड स्क्वामस एपिथेलियम, ठिक छ यहाँसम्म भने होइन। र यो स्ट्राटिफाइड मल्टिपल लेयर छ भनेपछि कुनै पनि सेक्रेसन कुनै पनि एब्जर्प्सन गर्नको लागि त पक्कै पनि हुँदैन, किनकि सिम्पल थियो त्यसमा, सिम्पल भनेको ग्ल्यान्डहरूमा थियो, different areas outer inner layer सबैमा के थियो भन्दाखेरि हाम्रो सिम्पल टाइपको मोस्टली थियो हाम्रो। भनेपछि स्ट्राटिफाइडको मेन फङ्सन यहाँ के हुनुपर्छ हाम्रो प्रोटेक्सन हुनु पर्यो, यहाँसम्म ठिक छ। अनि मैले यसको दुईटा सब टाइप्स भनेको थिएँ, जसमा चाहिँ हाम्रो केराटिनाइज र के भनेको थिएँ मैले नन केराटिनाइज भनेर भनेको थिएँ। अब हामी यहाँ एउटा फिगर हेरौँ। फिगरमा के छ भन्दाखेरि तलपट्टिको जुन हाम्रो लेयरहरू छ, अब यो दुईटामा भनेपछि एउटा चाहिँ हाम्रो केराटिनाइज भयो, यो केराटिनाइज भयो, सरी यो हाम्रो के हुन्छ नन केराटिनाइज भयो, होइन त। अब यसमा के छ भने नि तलपट्टिको सेलहरू भनेको जहिले हाम्रो के हुन्छ क्युबोइडल टाइपको सेलहरू हुन्छ, अनि माथि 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 गएपछि सबभन्दा माथिपट्टि के छ फ्ल्याट टाइपको सेल छ नि, फ्ल्याट मैले भने टेसिलेटेड टाइपको हेर्दाखेरि हाम्रो टाइल जस्तो देखिन्छ स्क्वामस त्यो खालको छ नि त। भनेपछि यही माथिल्लोपट्टि लेयरमा भएको जुन स्क्वामस लेयरको सेल छ त्यसकै नाम हाम्रो के भयो स्ट्राटिफाइड स्क्वामस। तर के छ केराटिन छ यहाँ छैन। अब के हुन्छ भन्दाखेरि नि अब केराटिन प्रोटिनको डिपोजिसन हुँदै गएपछि माथि माथि गएपछि हाम्रो त हाम्रो लिभिङ छ, यहाँ न्युक्लियस पनि छ, तर जब यहाँ केराटिन प्रोटिनको डिपोजिसन हुन्छ नि केराटिनमा, यो केराटिनाइज भनेको के रहेछ भन्दाखेरि चाहिँ there is the deposition of keratin protein, keratin के अरे प्रोटिनको डिपोजिसन छ। त्यही भएर यहाँसम्म त हाम्रो के छ न्युक्लियस छ, मजाले लिभिङ छ हो। अब यो माथिल्लो लेयर चाहिँ केराटिन प्रोटिन भएकै कारणले गर्दाखेरि यो भनेको लेयर डेड लेयर हुन्छ। अब मैले यसको इक्जाम्पलमा मैले फर्स्ट क्लासमा पनि भनेको थिएँ कि हाम्रो प्रोटेक्सनको लागि के हुन्छ हाम्रो non keratinized stratified squamous epithelium that is present कहाँ भन्दाखेरि स्किनमा हुन्छ भनेर भनेको थिएँ, होइन त। स्किनमा हुन्छ भनेर मैले एउटा इक्जाम्पल दिएको थिएँ नि त। भनेपछि यहाँ के रहेछ भनेपछि हाम्रो केराटिन प्रोटिनको कारणले गर्दाखेरि बाहिर हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टसँग गएर के हुन्छ एक्सपोज हुन्छ भनेपछि यो चाहिँ हाम्रो डेड हुन्छ, ताकि हाम्रो शरीरलाई के दिन सकोस् यसले प्रोटेक्सन दिन सकोस् भनेर भन्थेँ। त्यस्तै गरी हाम्रो अर्को के छ, यो त हाम्रो फेरि लिभिङ टाइपको छ, केराटिन प्रोटिन छैन यसमा, भनेपछि हाम्रो लिभिङ छ, non keratinized stratified multiple layer छ र माथि के छ स्क्वामस एपिथेलियम छ। त्यसको आधारमा हामीले नेमिङको कुरा पनि बुझ्यौँ होइन त। भनेपछि जुन हाम्रो केराटिनाइज टाइपको थियो, अब यो कहाँ कहाँ हुनु पर्यो त भन्दाखेरि एउटा हाम्रो त्यही स्किनमा हुन्छ, त्यसपछि हाम्रो हेयरमा हुन्छ र के हुन्छ नेलमा हुन्छ। भन्नुको अर्थ जुन हाम्रो चाहिँ dry area of the body छ नि त्यसमा के हुनुपर्छ हाम्रो केराटिन प्रोटिनको के हुन्छ डिपोजिसन हुनु पर्यो। त्यसले गर्दाखेरि स्किनमा भएको जुन हाम्रो माथिल्लो एपिडर्मिस लेयर छ, यो एपिडर्मिस लेयर तलपट्टिको डर्मिस त्यहाँ अब हाम्रो कनेक्टिभ टिस्युहरू हुन्छ त्यसलाई प्रोटेक्सन दिनु पर्यो नि त होइन। त्यही भएर हुनु पर्यो। हेयरमा पनि त्यही केराटिन प्रोटिन हुन्छ, नेलमा पनि हुन्छ र त्यो पार्ट ड्राई पनि हुन्छ हाम्रो होइन। वाटर राख्यो भने त्यहाँ के हुन्छ रिटेन हुँदैन, त्यो वाटरको लागि के हुन्छ इम्पर्मिएबल हुन्छ। त्यस्तै गरी अर्को नन केराटिनाइज्ड, यहाँ चाहिँ के भन्दाखेरि there is no deposition of keratin protein. यो कहाँ पाउँछ? प्रेजेन्ट इन वेट पार्टतिर पाउँछ। यसले पनि प्रोटेक्सनै दिने हो, जस्तै buccal cavity, anal canal, wear and टियरहरूबाट बचाउनु पऱ्यो नि त। भेजाइना पनि कहाँ हुन्छ? एक्टोसर्भिक्समा हुन्छ। अनि त्यस्तै अरू कहाँ पाइन्छ भन्दाखेरि यो चाहिँ फ्यारिन्समा पनि पाइन्छ र एसोफागसमा पनि पाइन्छ, जहाँ चाहिँ वेट सर्फेस छ र त्यो चाहिँ के हुन्छ भन्दाखेरि वेयर एन्ड टियरको डर हुन्छ, त्यस्तो ठाउँमा के पाइन्छ भन्दाखेरि हाम्रो non keratinized stratified squamous epithelium पाइन्छ। अर्को हाम्रो क्लासिफिकेसनमा के छ भन्दाखेरि हाम्रो 2 नम्बरमा के छ? स्ट्राटिफाइड क्युबोइडल एपिथेलियम छ होइन त। अब यहाँ हेरौँ, स्ट्राटिफाइड क्युबोइडल भनेपछि के हुन्छ? मल्टिपल लेयर छ, सबभन्दा माथिपट्टि के हुनु पर्यो? अब यहाँ क्युबोइडल सेल हुनु पर्यो। यो के छ? यो मल्टिपल लेयर छ जसको टपमा चाहिँ के छ? क्युबोइडल लेयर छ नि त होइन। अनि त्यसपछि अब अर्को कुरा के बुझ्नु पर्यो भने यो स्ट्राटिफाइड मल्टिपल लेयर छ भने त कुनै पनि ग्ल्यान्डमा प्रेजेन्ट भएर त्यसको सेक्रेसनमा एब्जर्प्सनमा हेल्प गर्ने त होइन नि त। जुन हाम्रो सिम्पल टाइपको थियो भनेपछि एउटै लेयरको सेल थियो नि त, एउटै लेयरको सेल थियो भने पो यसले मजाले के गर्न सक्यो? सेक्रेसन मजाले आफ्नो दिन सक्यो, एउटै लेयर छ, मजाले पर्मिएबल हुन्छ। त्यस्तै गरी त्यसले एब्जर्प्सन पनि गर्न सक्यो नि त हो। तर यो मल्टिपल लेयरमा त्यस्तो हुन्छ त हुँदैन नि त, किनकि धेरै सेलको लेयर हुन्छ। भनेपछि यसले डिरेक्टली हाम्रो एब्जर्प्सन, सेक्रेसन, एक्सक्रिसनहरूमा हेल्प गर्दैन। भनेपछि स्ट्राटिफाइड छ भने यसले के दिनुपर्छ मेनली भने त्यो हाम्रो प्रोटेक्सनै दिनुपर्छ। र स्ट्राटिफाइड क्युबोइडल भनेको त्यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब स्यालिभरी ग्ल्यान्ड छ भने त्यसको लार्जर डक्टहरूमा चाहिँ प्रेजेन्ट हुन्छ, जसले गर्दाखेरि प्रोटेक्सन पनि दिन्छ क्या। भनेपछि के भयो त? It is present in the duct of the large salivary gland. त्यस्तै गरी कहाँ हुन्छ अर्को? प्यानक्रियाटिक डक्टमा हुन्छ र स्वेट ग्ल्यान्डको डक्टमा पनि हुन्छ, ठिक छ होइन। त्यस्तै गरी अर्को हाम्रो के छ? Stratified columnar. Stratified columnar किन छ, किन कोलुमनर भन्यो भन्दाखेरि यसको टप मोस्ट सेल जुन फ्री एपिकल सर्फेसमा के छ हाम्रो कोलुमनर सेल चाहिँ टल पिलर लाइक सेल छ र तलपट्टिको यसको बेसल लेयरमा चाहिँ के हुन्छ हाम्रो यो तलपट्टिको चाहिँ हाम्रो क्युबोइडल सेल हुन्छ, माथिको के हुन्छ? कोलुमनर हुन्छ। त्यही भएर हाम्रो भने स्ट्राटिफाइड कोलुमनर एपिथेलियम भनेर भनियो। अब यो कहाँ हुन्छ खास? यो भनेको स्ट्राटिफाइड क्युबोइडल र स्ट्राटिफाइड जुन कोलुमनर छ त्यो भनेको अलिकति रेयर टाइपको भनेको धेरै ठाउँमा पाइँदैन कि एकदम कम ठाउँमा पाउने हो। भनेपछि यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि is present in mammary gland. यो चाहिँ हाम्रो म्यामरी ग्ल्यान्डमा पाउँछ। यहाँसम्म पनि ठिक छ होइन त। अब अर्को हाम्रो क्लासिफिकेसनमा के छ? अर्को ट्रान्जिसनल एपिथेलियम छ। जस्तै यो फिगर चाहिँ ट्रान्जिसनल जसको एपिकल सर्फेस छ, यो पनि के हुन्छ? मल्टिपल लेयर हुन्छ, मल्टिपल लेयर हुन्छ। तर यसमा के हुन्छ भन्दाखेरि चाहिँ 2 देखि 6 लेयर अफ सेल हुन्छ क्या, जसको सबभन्दा बेसल लेयर छ। बेसल लेयरमा चाहिँ के हुन्छ भने क्युबोइडल टाइपको सेल हुन्छ र जुन हाम्रो बिचको लेयर हुन्छ तिनीहरूको लेयरमा चाहिँ के हुन्छ भने पोलिगोनल सेपको सेल हुन्छ, भनेको डिफ्रेन्ट धेरै साइड भएको सेलहरू हुन्छ। सबभन्दा टप मोस्ट लेयर हुन्छ त्यसमा चाहिँ के हुन्छ भने अम्ब्रेला सेपको सेल हुन्छ क्या, you सेपको सेल हुन्छ। यसरी हेर्दाखेरि अम्ब्रेला जस्तो होइन, अम्ब्रेला त यस्तो हुन्छ नि त, यस्तो रहेको हुन्छ भने चाहिँ अम्ब्रेला जस्तो सेप हुन्छ। टप मोस्टमा के हुन्छ अरे? टप मोस्ट सेल is के हुन्छ? अम्ब्रेला सेप हुन्छ नि त यो त होइन, अम्ब्रेला जस्तो सेप हुन्छ भनेर हामीले बुझ्नु पर्यो यसमा। र अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसको सबभन्दा इम्पोर्टेन्ट फिचर के हो त ट्रान्जिसनल एपिथेलियमको भन्दाखेरि चाहिँ एकदम यसको it has high tendency to stretch क्या, एकदमै मजाले स्ट्रेचेबल हुन्छ क्या चाहिँ। यसको प्रेजेन्सी कहाँ कहाँ हुन्छ त भन्दाखेरि it is present in urinary सिस्टममा पाउँछ क्या यो चाहिँ। यो चाहिँ हाम्रो कहाँ पाउँछ अरे? युरिनरी सिस्टममा पाइन्छ। त्यो पनि कुन कुन भन्दाखेरि जस्तै अब हाम्रो मेजर क्यालिक्स, त्यस्तै गरी माइनर क्यालिक्स, त्यसपछि रेनल पेल्भिस, त्यसपछि युरेटर, युरेथ्रा, युरिनरी ब्ल्याडर र युरेथ्राको केही पार्टमा पाउँछ। अब यस्तो सर हेर्दाखेरि के देखियो भन्दाखेरि नि यो त पुरै युरिनरी सिस्टममै मजाले लाइन गरेर बसेको देखियो नि त हो। त्यही भएर यही transitional epithelium is also known as के भन्दाखेरि युरोथेलियम पनि भनिन्छ क्या, किनकि it lines the urinary system. ठिक छ। अब यसको फङ्सन के भयो त भन्दाखेरि चाहिँ मजाले आफू के हुने? स्ट्रेच हुने होइन, किनकि अब यो सेल छ भनेपछि त अब यहाँ त युरिनहरू आएर स्टोर भएर बस्ने भयो नि त, बस्ने भइसकेपछि त आफू स्ट्रेच पनि हुनु पर्यो। र फेरि के पनि हुन्छ, it has high tendency to stretch as well as to return to its original state. यो कुरा बुझ्नु पर्यो। ल यति नै हो यसको चाहिँ है। हामीले यसको क्लासिफिकेसन हेऱ्यौँ, सिम्पल पनि हेऱ्यौँ, कम्पाउन्ड पनि हेऱ्यौँ होइन, सिम्पल कम्पाउन्ड सबै। कम्पाउन्डको दुईवटा क्लासिफिकेसन स्ट्राटिफाइड र ट्रान्जिसनल। स्ट्राटिफाइडमा नि के छ? Keratinized, non keratinized, keratinized, non keratinized अनि क्युबोइडल, कोलुमनर र ट्रान्जिसनल भयो। र आज हामी यति नै गर्छौँ र नेक्स्टमा चाहिँ अब हामीले के गर्छौँ भने एपिथेलियल टिस्यु कम्प्लिट गर्छौँ, जसमा चाहिँ अब हामीले सेन्सरी जर्मिनलहरू पढ्छौँ र यो एपिथेलियल कम्प्लिट गरिदिन्छौँ। त्यसपछि हामी कहाँ जान्छौँ? कनेक्टिभ टिस्युमा जान्छौँ। So thank you for watching. Subscribe to our channel and click the bell icon. Thank you.